नकचरी नौटङ्की, तँ जस्तो नौटङ्की मान्छे त मैले संसारमा आजसम्म देखेकै थिइनँ। पहिला मैले मेरो देवरलाई छोडिदिए भन्दाखेरि म उहाँलाई धेरै माया गर्छु भनेर ठुल्ठुलो कुरा गर्थेँ छैन? अहिले आएर मेरो आँखाले के देख्दैछ हँ यो? के गरेको तैँले यो? त्यति धेरै माया गर्ने आफ्नो श्रीमान हुँदा हुँदै यसरी परपुरुषसँग रातै बिताउन तँलाई लाज लाग्दैन?
मुख सम्हालेर बोल्नुहोस् तपाईँ। तपाईँले जे बुझ्दै हुनुहुन्छ एकदम गलत छ।
ए म गलत? घरमा श्रीमान हुँदा हुँदै परपुरुषसँग रात बिताउने यो अनि अर्काकी श्रीमतीसँग रात बिताउने तँ चाहिँ सही? धेरै ठुल्ठुलो कुरा नगर केटा, आफ्नो गल्ती धेरै ढाकछोप गर्न नखोज, हामीले सब कुरा थाहा पाइसक्यौँ।
क्यार्छौ त नि थाहा पारे क्यार्छौ।
म त यहीसँग जिम्मा लाएर पठाइदिन्थेँ नि, तँ जस्तो चरित्रहीनलाई मेरो घरमा एकछिन पनि राख्दैन थिएँ। त्यही भएर त तँलाई गोला त्याएर घरबाट निकालेको। तर के गर्नु, तेरो पोइ भनाउँदो जतिखेर पनि तेरै नाम जपेर बसिरहेछ, त्यही भएर हिँड घर खुरुक्क।
म कसैकी खेलौँ न होइन, कसैले निकाल्दा निक्लिने, लाँदा जाने, जान्न म कहीँ पनि। गयो हुन्छ याडी।
के कुरा गरे कि हँ? के कुरा गरे कि? त्यति धेरै माया गर्ने श्रीमानलाई छोडेर त कसरी जान सक्छस् हँ? तँलाई अलिकति पाप र धर्मको ख्याल छैन? बिचरा रातभरि भूपेन्द्र छटपटाएर सुत्न सकेको छैन।
तिम्रैलाई छटपटिनु भयो होला, मलाई त माया गर्नुहुन्न क्यारे, तिमीलाई नै माया गर्नुहुन्छ। त्यही भएर तिमी नै जाऊ, तिमी नै उहाँको ख्याल वास्ता गर, आफूले माया गरेर मान्छेलाई खुसी राख बस। म त्यो हरा अब कहिल्यै पनि फर्किन्न।
म पनि त्यही चाहन्थेँ कि, तर के गर्नु, तेरो केही कामहरू घरमा अझै पनि बाँकी छन् र भूपेन्द्र तेरो नाम जप्दा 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 पागल हुन थालिसक्यो, मर्न थालिसक्यो भूपेन्द्र। त्यसैले खुरुक्क गरिन्।
मैले भने त म जान्न भनेर, क्या क्या खुरुक्क खुरुक्क जान्न म, गयो हुन्छ आफै।
होइन त कतिसम्म स्वार्थी हुन सके कि हँ? बुढाले अर्को केटी मन परायो भन्दैमा त घरै छोडेर हिँड्ने? मैले त मेरो देवरलाई तैँले कतिको माया गरिदिरहेछस् भनेर यसो जाँच मात्रै गरेको थिएँ। हामीले दुई चार शब्द भन्दैमा त घरै छोडेर हिँड्ने? खुरुक्क घर हिँड। त्यस्तो अवस्थाको बुढोलाई छोड्न सक्ने त कस्तो स्वार्थी हँ? हिँड भने सुनिनस्?
उनलाई सन्चो छैन, यस्तो बेलामा उनको एकदमै केयर गर्नुपर्छ। तपाईँहरू के कुरा गर्दै हुनुहुन्छ यस्तो बेलामा?
के के केयर गर्नुपर्छ हामी नै गर्छौँ। बिचरा मेरो भूपेन्द्र बाबु उहाँ भुन्टी भुन्टी भनेर गिटिक गिटिक गरेर बसिरहेछ। तैँले गएर एक चम्चा पानी खुवाइदिस् भने पनि उद्धारै हुन्छ। हिँड खुरुक्क,
यदि उनको जाने इच्छा नै छैन भने तपाईँहरू किन जबरजस्ती गर्दै हुनुहुन्छ?
ओइ केटा, तँ चुप लाग। अर्काको परिवारको विषयमा यसरी प्याच्च बोलेको राम्रो हुँदैन, बुझिस् तैँले? दिदी, यो भुन्टीलाई लिएर चाँडो घर जाऊँ न।
हिँड छिटो। त खुरुक्क हिँड्छस् कि तँलाई त्यहाँबाट घिसार्दै लैजाऊ?
यो औषधि टाइममा खाऊ है, फेरि यो पोको पनि छ, म तिमीलाई नै घरसम्म छोडिदिन्छु नि।
किन छोड्नु पर्यो ह तैँले घरसम्म?
त्यही त भनेको, कस्तो चाहिँ लाज पचेको केटा रहेछ। रात त बितायो बितायो, अब हुँदा हुँदै घरसम्म नै छोड्न जान्छु पो भन्छ त है। भूपेन्द्रले आफ्नो श्रीमतीले नाठो बोकेर घरमै आएको देख्यो भने के सोध्छ होला, छटपटाएर मर्छ।
त्यही त, हुँदैन हुँदैन हुँदैन, तँ केटा जानु पर्दैन, त्यो पोको सोको के छ सबै हामी बोकेर जान्छौँ। तँ नआइज है, त आइज खुरुक्क। होइन कति अल्याङ टल्याङ गरिरह भने खुरुक्क आइज न।
साले साह्रै सोझो रहेछ, मेहनती रहेछ भनेर मैले त्यत्रो सहयोग गरेको थिएँ, तर यति असल श्रीमती हुँदाहुँदै बाहिर केटी राखेर हिँड्ने पक, मैले त्यसलाई जानेको छु।
हेलो साथीहरू, नमस्कार। स्वागत छ तपाईलाई हाम्रो च्यानलमा। पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया एक लाइक र च्यानललाई सब्सक्राइब गरिदिएर हाम्रो च्यानलमा जोडिन सक्नुहुन्छ। आगामी दिनहरूमा यस्तै सिरियल हेर्नको लागि बेल आइकन नोटिफिकेसन पनि अल गर्न सक्नुहुन्छ भनेर म यो भिडियो बनाइरहेको छु। साथीहरू, आजको हाम्रो भिडियो रहेको छ भुन्टी भाग 311 मा घटेको घटना। साथीहरू, 311 मा भने जति बेला भुन्टी तपाईँले 310 भागको अन्तिमतिर देख्न सक्नुहुन्छ, भुन्टी आफ्नो बाटो लागिरहेकी हुन्छन्। त्यति बेला सिरिया र भूपेन्द्रकी गर्लफ्रेन्ड अर्थात् जेरीले भद्र र भुन्टीलाई रङ्गेहात छोप्छन्। साथीहरू, रङ्गेहात छोपेपछि तिनीहरू भन्छन् कि ओहो, यो भुन्टीले त आफ्नो नाटो खेलाउँदै हिँडिरहेकी रहेछ भनेर उनीहरूले त्यस्तो नकारात्मक सोच बनाएको हुन्छन् साथीहरू। तर उनीहरूलाई के थाहा भुन्टी कस्तो अवस्थामा गुज्रेर आएकी छिन् भनेर साथीहरू। अनि भुन्टियाले भन्छन्, अनि सिरियाले भन्छन्, थुक्क नक्कचरी, तँलाई यस्तो नक्कचरी मान्छे त मैले दुनियाँमै देखेको थिएन, त जस्तो नक्कचरी त मैले देखेकै थिएन, त जस्तालाई त मैले घरबाट निकालेकी थिएँ, तर के गर्नु, मेरो भूपेन्द्र बाबुले तँलाई नभए पच्दैन अरे, मेरो सोझो भूपेन्द्र बाबुलाई तैँले यसरी फसाइस्, प्रेमको नाटक देखाइस् अनि आफ्नो माया जालमा पारिस्, अहिले गएर अर्को नाटक खेलाउँदै हिँड्छस् भनेर भन्छन् साथीहरू। के भुन्टीले नाटक खेलाएकै हुन् त साथीहरू? के भुन्टी नराम्रै हुन् त साथीहरू? अनि जेरी पनि उताबाट सिरियाको समर्थन लिँदै भन्छन्, तपाईँले सही भन्नुभयो दिदी, यो भुन्टी त यति चरित्रहीन रहेछ, आफ्नो श्रीमानले छाडेको केही दिन नै भएको छैन, आफ्नो श्रीमानले कति माया गर्थ्यो, अनि हामीले एक दुई वचन बोल्दैमा घर छाडेर जानुपर्छ यसले भनेर भन्छन् साथीहरू। अनि त्यसपछि अनि भुन्टीले भन्छन्, मलाई जानु छैन त्यस घरमा, जसले मेरो कदर नै गर्दैन, इज्जत नै गर्दैन, म भएको र नभएको अर्थै हुँदैन, म किन जाने त्यस घरमा भन्छन्। अनि ती भन्छन्, सिरिया भन्छन्, आफ्नो नाटोसँग एक रात बिताएर आए तँलाई लाज लाग्दैन भनेर भन्छन् साथीहरू। के भुन्टीले अस्पतालमा के भुन्टीलाई बेहोस पार्नु भद्रको ठुलो गल्ती हो त साथीहरू? भद्रले त आफ्नो धर्म, आफ्नो मानवता भएको हिसाबले भुन्टीले सहयोग गरेका हुन् साथीहरू। तर सहयोग गर्दै उनले बिरामी अवस्थामा, त्यस्तो अवस्थामा उनले त्यहीँ नै बसी उनको हेरचाह गरी त्यहीमाथि उनलाई नै दोष दिइरहेका छन् साथीहरू। अब तपाईँलाई के लाग्छ साथीहरू, भुन्टीलाई त्यो गर्नुमा साथीहरू? अनि त्यसपछि अनि भुन्टीलाई नाना थरी भनी सिरिया र जेरी मिलेर भुन्टीलाई लगेर जान कोसिस गर्छन् साथीहरू। अनि भुन्टीले भन्छन्, म जाँदैन यो घरमा भन्छन्। अनि अनि जेरीले के भन्छन्, एक रात त नाटोसँग बिताइस्, अब आज भूपेन्द्रसँग गएर एक पानी पनि पिलाइदियो भने पुगिजान्छ, त तेरो कामै पर्दैन, तेरो केही काममा आवश्यकता मात्रै थियो, तैँले त्यो पुरा गरिदिए त जान पाउँछिस् भनेर जेरीले भन्छन् साथीहरू। अनि भुन्टीले के भन्छन्, म के खेलाउन आऊँ कसैको, तिमी छौ त तिनकी तिम्रो नाम जपेर बस्छन् होलान् भूपेन्द्र भनेर जेरीले भन्छन् भुन्टीले। अनि भुन्टीले के भन्छन्, मेरो कुनै खेल्ने वास्ता छैन, माया त मलाई होइन तिमीलाई गर्छिन् भनेर जेरीलाई भन्छन् साथीहरू। अनि भद्रले के भन्छन्, जसलाई जाने नै मन छैन भने त्यसलाई बलै गरी किन लग्नु भएको, उनी अहिले बिरामी छन्, यस्तो अवस्थामा उनले राम्रो हेरचाह चाहिन्छ भनेर भन्छन् साथीहरू। तर भद्रको कुरा बुझ्ने को नै छ र साथीहरू, भद्रको कुरा बुझ्ने भनेको कोही नै थिएन त्यसमा साथीहरू। अनि त्यसपछि भुन्टीले भन्छन्, अनि त्यसपछि सिरिया र जेरी मिलेर भुन्टीलाई लगेर आफ्नो घरतर्फ जान्छन् साथीहरू। अनि यता भद्रले नकारात्मक सोच बनाइले साथीहरू। भुन्टीको श्रीमानलाई उनले टोकले सोचेका छन् अनि उनी टोकलेलाई खोज्दै गइरहेका छन्। साला कति कति असल सोचेको थिएँ, यस्तो पो रहेछ त त्यो भुन्टीको श्रीमान भनेर उनी टोकलेलाई खोज्दै जान्छन् साथीहरू। टोकले त असल थिए तर भुन्टीका श्रीमान भने असल नै खराब थिए साथीहरू। अनि उनी त्यहाँ खोज्दै जाँदा उनले न भुन्टी न टोकले न कसलाई नै भेटाउँछन् साथीहरू। तर उनले यदि टोकलेलाई भेटाउनु भए उनी टोकलेसँग फाइट गर्न लागि जान्थे साथीहरू। अनि टोकलेसँग झगडा हुन्थ्यो तिनीहरूको। अनि यदि झगडा भयो भने भुन्टी र भद्रको मिलन हुन असम्भव थियो साथीहरू, किनकि भुन्टी आफ्नो टोकलेलाई धेरै चाहन्थे साथीहरू। अब तपाईँले आजको भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा एक लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला साथीहरू। आगामी दिनहरूमा यस्तै भिडियो हेर्नका लागि साथीहरू यो च्यानललाई लाइक र सब्सक्राइब गर्ने, बेल आइकन नोटिफिकेसन अलमा क्लिक गर्न सक्नुहुन्छ साथीहरू। बाई।